केटीलाई खेलाउन नठान, गर्न सिक नारीको सम्मान, चम्चा प्लेट तिमीलाई यो ज्यान सुम्प्युला मन मिले त।
म रोशनीको कुराले इमोसनल भइरहेको छु।
आँसु आयो कहाँबाट?
तपाईँले मलाई देख्ने बित्तिकै यसरी आँसु आयो किन होला? मैले बिहानदेखि कन्ट्रोल गरिरहेको थिएँ, आज रोशनीको इन्टरभ्यू छ, म कन्ट्रोल गर्छु, म रुँदिनँ भनेर।
मिनरल वाटर म त खान्न क्वार्टर, तिम्रो लागि सुहाउने मै हुँ बेटर।
अहिलेसम्म बिहेको लागि तपाईँ भिडियोमा मात्र खेलिराख्नु भएको छ।
रियलमा त अब might be very soon, might be later. के गर्दै हो हजुर? के गरेर तिमी? अनि टिकटक बनाउनु पर्दैन हजुर भनेर।
मलाई कस्तो डर लागेको थियो होइन।
साँच्चीकै। नमस्ते, सिनेबा टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र सिनेबा टिममा आज मसँग हुनुहुन्छ ब्रान्ड न्यू जोडी। सो पछिल्लो समय चाहिँ यो जोडीको चर्चा एकदमै धेरै छ र अहिले नेपालको युट्युबमा हेर्ने हो भने चाहिँ ट्रेन्डिङ नम्बर ट्रेन्डिङभित्रै छ यो, र यो इन्टरभ्यू लिँदाखेरि पनि ट्रेन्डिङमै छ यो गीत चम्चा प्लेट, एकदमै पछिल्लो समय चर्चित भएको र पछिल्लो समय यो जोडीलाई एकदमै धेरै रुचाइएको छ। सम्भवतः यो फर्स्ट टाइमै हो यसरी उहाँहरू चाहिँ मिडियामा आएर कुराकानी गर्दै हुनुहुन्छ एकसाथ, र उहाँहरूको बारेमा हामी पनि जान्ने प्रयास गर्नेछौँ, म पनि खोतल्ने प्रयासमा छु। र मसँग हुनुहुन्छ आज जिवेश सिंह गुरुङ र त्यस्तै गरी रोशनी कार्की, दुवैजनालाई स्वागत छ सिनेपार्टीमा पहिलो पटक एकसाथ।
नमस्कार।
Thank you.
कस्तो भइरहेछ जिवेश? जिवेशसँग म कुरा गर्न एकदम धेरै एक्साइटेड थिएँ। के छ खबर?
भेरी फाइन। म नै एकदमै एक्साइटेड थिएँ वर्षा, किनकि वर्षा मेरो, मलाई लाग्छ she is my very good friend and since
मलाई लाग्छ कि कस्तो हो नि, कस्तो खालको
वर्षाले चाहिँ लाग्छ लाग्दैन, I don't know, but you are my very good friend and since start त्यो सुरुको 4-5 वर्ष अगाडि जुन हामी दुईजना भेट भएको थियो, मलाई एकदमै फ्रेस छ अहिले पनि। त्यो फोटो पनि अस्ति मैले एकचोटि क्लिक गरेर
मसँग पनि छ त्यो हेर्न लागि। रोशनी त अब अलमोस्ट हाम्रो रेगुलरै भइसक्यो, सिनेपार्टीको रेगुलर मेम्बरै भइसक्यो होइन, मेम्बरसिप चाहिँ दिनुपर्छ जस्तो छ। सो कस्तो भइरहेछ रोशनीको यो अहिलेको पछिल्लो समय जुन व्यस्तता बढिरहेको छ काममा, अझ झन् आफ्नो कामलाई यसरी प्रमोट गर्न पाइराख्दाखेरि चाहिँ यो खुसी चाहिँ कस्तो हुँदो रहेछ?
खुसी त अभियसली राम्रै हुन्छ नि, खुसी कसलाई मन पर्दैन? खुसी नै छु, रमाइलो भइरहेछ, राम्रै भइरहेछ।
अघिसम्म त क्या बोलेर त किन शान्त भयो?
होइन,
एक्कासी साइले आज त के त्यस्तो केही भएको छैन।
छैन छैन छैन,
अघि त क्या गफ भएर त अहिले त अन एयर भनेर
अहिले पनि खासै, अघि पनि खासै कुरा त भएको थिएन, म त सुनि त रहेको थिएँ नि।
के हो
तर एकदमै रोशनीको बोलीको एकदम तारिफ हुन्छ होइन, चर्चा हुन्छ।
कोही के
सेटहरूमा चाहिँ कतिको बोल्नुहुन्छ?
उसको बोलीको स्पिड नै यस्तै स्लो हो। म चाहिँ उसलाई के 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 भनेर जिस्काएर हुन्छु। अस्ति एक दिन मैले रातितिर फोन गरेको थिएँ होइन, उसले कहिले कहिले उसको नम्बर हराएर चाहिँ एकपल्ट दाइ मेरो त नम्बर हरायो नि भन्ने कुरा गर्यो उसले। अनि त्यसपछि मैले सुरुमा थाहा भयो यसको नम्बर हराएछ, म अर्कोचोटि यसलाई झुकाएर फोन गर्छु भनेर फोन गरेँ। कहाँ हो तिमी, के गर्दै हो? हजुर के गरेर तिमी? अनि टिकटक बनाउनु पर्दैन हजुर भनेर।
मलाई कस्तो डर लागेको थियो होइन, म यस्तो टायर्ड थिएँ, म त निदाउन लागिसकेको थिएँ होइन।
साँच्चीकै?
फोन आयो एक्कासी, त्यसरी फोन आउँछ एकछिन त ला को हो, मैले के गरेको थिएँ र, मैले हुन्छ नि, मैले चाहिँ के
मैले के पाप गरेँ?
के गर्दै हो, के गर्दै हो भने यस्तै स्वरले भने त्यस।
गल्ती गरेको थिएँ जस्तो फिल भएको कि मलाई।
कस्तो कस्तो नराम्रो रहेछ त है बिचरा, त्यसो त तनावमा भइरहन्छ।
अनि
अनि पछि उसले चाहिँ अँ दाइ मैले चिनेँ तपाईँलाई।
म त जिवेश दाई के भन्नुहुन्छ, जिवेश दाई भनेर पहिला त थाहा नै भएन, पछि नर्मल नै हुँदैन फेरि।
थाहा भयो, कुरा गर्दै थाहा भयो।
अनि ला साँच्ची रिसाएको हो कि के हो के हो, म त एकछिन डर लागेर।
भनेपछि जिवेशको यो पाटो पनि छ जुन हामीले देख्दाखेरि चाहिँ एकदमै सुटेबल आदमी जिवेश भनेर होइन, सो यताको पाटो पनि आज खुल्दैछ है।
खुलाइदिनु त अझै धेरै।
अझै अझै
होइन, त्यति नै थियो मलाई अलिक
सेटमा चाहिँ कस्तो हुनुहुन्छ उहाँ, लाइक सेटमा चाहिँ कस्तो छ जिवेशको बिहेभियरहरू चाहिँ?
दाइको काम चाहिँ।
काम अब काम पछिको रमाइलो त देखिरहेको हुन्छ। अब भनौँ न, मलाई लाग्छ अहिलेसम्म मिनरल वाटर गीतहरू हेर्दाखेरि त्यस्तो एकदमै ऊ छैन होइन। सो उसको अब कलेज नेपालको सिरिजहरू हेर्दाखेरि पनि कहिले सोझै भएर खेलिरहेको हुन्छ, अलि बाङ्गो टेढो भएको छैन, यस्तो ब्लफ कल गर्ने खालको चाहिँ छन् जस्तो लाग्छ मलाई चाहिँ। सो यस्तो खालको बदमासी चाहिँ कतिको गर्नुहुन्छ, रमाइलो खालको बदमासी चाहिँ?
बदमासी त खासै गर्नुहुन्न दाइले।
कहिले कहिले धेरै जिस्काउँछु।
त्यही।
अघि पनि बाटोमा आएको देखिरहेको थिएँ मैले, भर्खर पक्रिएर म एकजना साथीसँग आएर अहिले म ल्याङ गर्छु ल भनेर फोन, कहाँ हो तिमी? अघि नै जाऊ भने तिमीलाई मैले। ऊ चाहिँ हजुर यतै हेरिरहेको छ कि हिँडिरहेको छ, ऊ चाहिँ घर खोजिरहेको होला उसले सायद त्यो।
म त पुगिसकेँ, पुग्न लागेँ भनेर भने कि पुगिसक्यो भने पुगिसक्नुभयो भनेर अलिकति सिरियस हुनुपर्छ भन्ने जस्तो हुन्छ। सेटको कुरा गर्दा चाहिँ सेटमा चाहिँ काम चाहिँ सिरियसली सकाउनुपर्छ, अलि सिरियस भएर गर्नुपर्छ भन्ने जस्तो हुनुहुन्छ।
अटोमेटिकली अलिकति प्रेसर त हुन्छ नि, किन भन्दा कुनै पनि चम्चा प्लेट त्यो काम गर्दै गर्दाखेरि पनि डेफिनेटली माइन्डमा एक किसिमको हिट के हुन्छ, एक त टाइम हुँदैन, अर्को भनेको चाहिँ हामीले सबै चिजहरू रेन्टमा लिएर आएको हुन्छ, लाइट्सदेखि लिएर घर पनि रेन्टमा हुन्छ, सबै आर्टिस्टलाई पे गरेर लिएर आएको हुन्छ। अनि सबैजना फेरि रातको समय, अब जुनै रातको होस् डेको होस्, त्यो टाइम स्केजुलमा हामीले काम सक्नै पर्ने हुन्छ क्या। त्यो हुँदाखेरि चाहिँ अ काइन्ड अफ प्रेसर सधैँभरि, not only for me I guess, this is for every director and every producer होइन, ए काइन्ड अफ प्रेसर हुन्छ नै। अनि एकचोटि धेरै ठुलो कलाकारसँग चाहिँ मैले एउटा काम गरेको थिएँ, त्यो दिन चाहिँ एकदम आनन्दको सुटिङ भइरहेको थियो क्या।
जस्तै?
जस्तै एउटा कुनै मैले एउटा केही काम एड समथिङ केही काम गरेको थिएँ,
मलाई म भनिदिउँ?
होइन होइन, त्यसपछिको अर्को एड हो, त्यो एड अब अस्ति भर्खर सुटिङ भएको छ, तर त्यो आउनु अझै बाँकी छ। आनन्दको सुटिङ भइरहेको थियो, अनि त्यो भन्यो होइन आज एकदम आनन्दको सुटिङ किन भइरहेछ भनेर सोद्धाखेरि चाहिँ त्यो एकदमै झन्डै झन्डै 10 सेकेन्डको एड थियो, 2 दिन लाएर सुटिङ गरेको, 2 3 दिन, 3 दिन, 3 दिन लाएर सुटिङ गरेको थियो कि त्यो एड चाहिँ।
Oh my God.
अनि त्यो भएको हुनाले चाहिँ I think त्यो कि त त्यस्तो हुनु पऱ्यो एकदम प्लेन्टी अफ टाइम। अब त्यो फेरि अलिक बाहिरको प्रोजेक्ट भएको हुनाले त्यसमा धेरै बजेट थियो होला। अब नेपालको त्यो हेर्दाखेरि हुन त नेपालको त एकदम हेभी बजेटहरू हुन्छ, चम्चा प्लेट पनि it's very huge budget. अब सेट यहाँ देख्नु भइहाल्यो, अब त्यो सबैजना चिज ल्याउँदाखेरि चाहिँ प्रेसर हुन्छ क्या। अनि तर कहिलेकाहीँ चाहिँ अब डेफिनेटली रोशनी मैले कराइदिन्न,
कराउनु भयो? त्यसलाई पनि
रोशनी कहाँ हो तिमी, छिटो आउनै पऱ्यो। र म
साली साली हो नि, सालीले त्यसरी कराउनु पाइँदैन है तपाईँले।
साली कहाँ हो तिमी, छिटो आऊ यहाँ, के गरेको तिमीहरू हाँ, म भन्छु नै।
ए यस्तो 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 पारा त हुनैपर्छ नि, किनभने त्यति धेरै भनौँ न आफ्नो हरेक चिज सम्हाल्नु पर्ने हुन्छ, त्यो एउटा काइन्ड अफ प्रेसर त भइहाल्छ अघि भने जस्तै। र म थोरै अलिकति कुरा जोड्न चाहेँ, अब जिवेशसँगै कुरा जोड्न चाहेँ होइन। सो कस्तो भइरहेको छ ओभरअल जर्नी अहिले पछिल्लो समय जुन एउटा व्यस्तता बढिरहेको छ जिवेशको पनि, सिङ्गिङमा पनि मैले देखेअनुसार हाम्रो सुरुवातै हाम्रो भेटै सिङ्गिङकै, हामी एफएममा इन्टरभ्यू लिने क्रममा भेट भएको थिएन, लाइक अलमोस्ट 5-6 वर्षै भइसक्यो होला त्यो बेला।
Yeah.
So चिनेको त्यसरी, अनि आज फेरि हामीले यसरी भनौँ न गीत सङ्गीतै कुराकानी गर्न पाइरहेका छौँ। सो यो जर्नी चाहिँ कस्तो भइरहेको छ ओभरअल सिङ्गिङ जर्नी चाहिँ?
It's going very well. Singing is going very well because मैले बिचमा एक एउटा चान्स पाएँ, अनि त्यो मेरो लागि चाहिँ साँच्चीकै नै माइलस्टोन साबित भयो। जस्तै मिनरल वाटर, त्यसमा चाहिँ भीम विष्ट अनि एलिनाको धेरै ठुलो हात छ, अनि इनाक्षी एन्टरटेनमेन्ट, दिपक दाई, राम दाई, उहाँहरूले मलाई हजुर त्यो गाउने अहिले।
थोरै सुनौँ न, थोरै सुनौँ न। अफकोर्स म त
ओके, फर्स्ट म उहाँहरू सबैलाई thank you भन्न चाहन्छु। अनि म चाहिँ इनाक्षीको पार्ट हुन पाएँ, अनि उहाँहरूसँग फर्दर अझै धेरै प्रोजेक्ट गरिरहेको छु। So I really want to thank Ram दाई अनि त्यस्तै दिपक दाई। कुन चाहिँ क्यामेरा यो त्यो जुनै भए नि हुन्छ।
जुनै भए पनि।
Thank you so much, यहाँले मलाई सपोर्ट गरिराख्नु भएको छ। प्लस अनि फर अल अफ your यहाँको सबै सजेसन्स अनि सबै यहाँको सपोर्टको लागि thank you so much भन्दै मिनरल वाटर। ओके, कस्तो लाज लाग्छ यस्तो। ओके, 1 2 3 गो, काउन्ट दिनु न।
ल 1 2 3 गो।
मिनरल वाटर म त खन्न क्वार्टर, मिनरल वाटर म त खन्न क्वार्टर, तिम्रो लागि सुहाउने मै हुँ बेटर, तिम्रो लागि सुहाउने मै हुँ बेटर, घामले पोल्दा छाला कालो हुने मायाले पोल्दा, ए मायाले पोल्दा धरधरी मन रुने, मिनरल वाटर, मिनरल वाटर म त खन्न क्वार्टर, तिम्रो लागि सुहाउने मै हुँ बेटर। यो नै हो। आज घाँटी खारेको भइरहेछ।
जहिले त्यस्तो हुन्छ सिङ्गरहरूको, प्रायः यस्तै हुन्छ हो कि होइन? होइन, एउटा गीत गाउनु आज मेरो घाँटी अलिक दुखिरहेछ।
हो, अलिकति माफ गर्नु होला, घाँटी अलिकति मलाई अलि रुगा लागिरहेछ, अलिक गाह्रो भइरहेछ, यताउता बिग्रियो भने माफ गर्नु
अनि
एक्टरको चाहिँ के हुन्छ, सिङ्गरको चाहिँ त्यो बाहना हुन्छ।
होला।
नर्मली एक्टिङ गर्नु भन्दाखेरि एक्टरले चाहिँ कस्तो कस्तो खालको बाहना हुन्छ?
बहाना त त्यही मुड छैन,
आज टाउको दुखिरहेछ बिस्तारै। आज अलि फास्ट
आज मुड छैन।
मुड छैन।
सुटिङ गरौँ न, आज म एकदमै टेन्सन भइरहेको छु किनकि त्यो
रोशनी एकदम धेरै टेन्सन लिने हो प्रायः चाहिँ,
टेन्सन त म त लास्टै धेरै धेरै होइन, एकदमै धेरै के।
के कुराले चाहिँ? किनभने फर्स्ट इन्टरभ्यू मलाई लाग्छ पहिला हामीले सिनेपार्टीमै हुँदाखेरि पनि एकदम धेरै टेन्सनको कुरा भएको थियो होइन, त्यो बेला एकदम धेरै टेन्सन भएको थियो।
होइन,
अनि तर त्यो बेला एकदमै राम्रो रेस्पोन्स पनि आएको थियो रोशनीको बोल्ने शैली अनि इभन उसको टिकटकको कुराहरूले गर्दाखेरि चाहिँ कति धेरैलाई इन्सपायर हुन्छ भनेर त्यो कुराहरू एकदम धेरै आएको थियो होइन। सो
टिकटकमा जीवन भनेको यस्तो हो। म त के अस्ति रोज्ने दाइ तपाईँले मलाई एम्बारेस गर्न खोज्नु भएको भनिरहेको थियो, अनि म जिस्काइरहेको थिएँ उसलाई धेरै।
ओके हो,
दाइले भनिराख्नु भएको हुन्छ।
ओके, त्यो जर्नी चाहिँ कस्तो भइरहेको छ रोशनीको चाहिँ?
अहिले खासमा हामी त्यो के अरे मुड छैन, टेन्सनको कुरा गरिरहेको थियौँ अनि त्यो चाहिँ सानो सानो कुरालाई पनि अलि धेरै सोच्ने कि अब यो गऱ्यो भने यो हुन्छ, यो भएन भने यो हुन्छ, यहाँनिर मैले यस्तो गरेँ भने बिग्रिन्छ, बिग्रियो भने एकदमै धेरै।
भनेपछि कन्सियस हुने भएको छ अझ चाहिँ।
अब भोलि सुट छ भने आफैले मलाई चाहिँ कस्ट्युमको जिम्माहरू लिनु पऱ्यो भने चाहिँ टेन्सन हुन्छ कि।
के लगाउने होला,
अनि ला भोलि अब यो मिलेन भने यो भनेको थियो कि अब जाँदा जाँदै छुट्यो कि मैले ला फेरि गाडीमा जाँदा जाँदै अब चेक गर्नु मिल्दैन नि त ब्याग, ला मैले छुट्याएँ कि छुट्यो भने यत्रो टाढा छ लोकेसन, फर्किनु पऱ्यो भने यत्तिकै टेन्सन के यत्तिकै।
एउटा स्टोरी यसमा बनाइदिनु पर्छ क्या, यो एउटा हिरोइन जहिले टेन्सनमा क्या आइहाल्यो।
आइहाल्यो यो भनेपछि नेक्स्ट एपिसोड चाहिँ आउला है कलेज नेपालको।
अँ अँ
अनि हरेकचोटि काम गर्दाखेरि चाहिँ एकदमै च्यालेन्ज फिल हुन्छ मलाई, जहिले पनि च्यालेन्ज फिल हुन्छ। आ गर्छु भनेर चाहिँ त्यसरी चाहिँ कहिले पनि आएन मलाई।
म चाहिँ फेरि I never think कि एकदमै टेन्सन भयो कहिले सोच्दैन क्या। सुटिङ छ, एकछिनपछि सुटिङ छ, अहिले पनि तयारी गरेर हुन्छ कहिले काहीँ। कहिले काहीँ जस्तो अब सबै सुटिङ सेटमा मान्छे आइसकेको हुन्छ, बल्ल स्क्रिप्ट लेखिरहेको हुन्छ क्या।
म रोशनीको कुराले इमोसनल भइरहेको छु।
आँसु आइरहेको।
तपाईँले मलाई देख्ने बित्तिकै यसरी आँसु आयो किन होला? मैले बिहानदेखि कन्ट्रोल गरिरहेको थिएँ, आज रोशनीको इन्टरभ्यू छ म कन्ट्रोल गर्छु, म रुँदिनँ भनेर। म तपाईँको टिकटक सम्झेँ अनि मेरो आँसु आयो।
टिकटक कि टिकटकको डायलग। मान्छेको जीवन एउटा यस्तो कुरा हो।
एकदम एकदम धेरै आँसु आयो, यस्तो यस्तो आँसु आयो भन्ने धेरै छन् होला।
अब हजुर आँसु आयो भन्नेहरू थोरै।
ओके, मैले ठ्याक्कै जोड्न चाहेको चाहिँ के हो भन्दाखेरि, भनौँ न हामी स्टार्टिङमा यहीँ बसेर कुराकानी हुँदाखेरि म्युजिक भिडियो अब कामहरूको कुरा भइरहेको थियो, भर्खर स्टार्टिङ गर्दैछु म्युजिक भिडियो कुरा भइरहेको थियो। सो त्यो अन्तरालमा एकदमै धेरै म्युजिक भिडियो कामहरूमा व्यस्त हामीले रोशनीलाई देखिरहेका छौँ। सो यो व्यस्तता चाहिँ कस्तो भइरहेको छ भनौँ न, अघि प्रेसर भने जस्तै अब सुटिङको प्रेसर आफ्नो ठाउँमा छ होइन, सो यो व्यस्ततालाई मेन्टेन गर्न चाहिँ कतिको गाह्रो हुँदो रहेछ। यो व्यस्त लाइफलाई चाहिँ लाइफ सँगसँगै आफ्नो लाइफ पर्सनल लाइफ पनि अगाडि बढाउन, टिकटकको लाइफ पनि बढाउनलाई होइन, सो यो ओभरअल म्यानेज गर्न चाहिँ कस्तो भइरहेको छ रोशनीलाई चाहिँ?
टिकटक त बनाउन पाइरह पनि छैन, मेरो आफ्नै फोन बिग्रेकोले गर्दा बनाउन पाएको छैन त्यो हो।
ला फोन बिग्रिएको छ?
अनि प्लस नबिग्रेको भए पनि त्यति धेरै बनाउन पाइरहेको थिइनँ टिकटक चाहिँ। अनि अब गाह्रो त गाह्रो हुन्छ, मेन कुरा त अब कामहरू धेरै भइराख्दाखेरि चाहिँ कतै मैले मिस्टेक नगरौँ भन्ने जस्तोतिर त त्यो कन्सियसमा जहिले पनि भइरहेको हुन्छु। अनि काम गरिराख्दाखेरि कसैको चित्त नबुझ्न सक्ला कि के होला कि, किनभने मलाई त पछिसम्म यही काम गर्नु छ नि त। अनि त्यो गर्दाखेरि सबैजनाको चित्त पनि बुझाउनु पर्यो। अनि धेरै सोचेर कि धेरै सोच्ने अनि अब त्यो भइहाल्यो।
कति धेरै सोच्ने।
अनि कामहरू धेरै भइरहेको बेलामा चाहिँ मेन कुरा चाहिँ अब खानाको टाइमिङ मिल्दैन, त्यही हुन्छ प्रब्लम चाहिँ।
त्यो चाहिँ प्रब्लम हुन्छ खानाको चाहिँ।
अनि
सुटिङमा खानाको टाइम चाहिँ प्रब्लम हुन्छ है। कुनै कुनै सुटिङ चाहिँ राम्रो पनि हुन्छ, कुनै कुनैमा चाहिँ बेलुकातिर या त दिउँसोतिर खाना हुन्छ, त्यो अफ टाइम धेरै। त्यो भएर बिहानको खाजा चाहिँ धेरै खाइदिनुपर्छ अनि दिउँसो भोक लाग्दैन।
फेरि
That's how it is.
त्यही भएर टिकटकको सिक्दै हुनुहुन्छ, यताबाट राम्रो गाइडिङ भइरहेको रहेछ है, भनेपछि यो जोडी जमिरहेको छ भनौँ।
सिक्दैछु।
That means
अर्को बेस्ट भनेको चाहिँ तिमीसँग कुनै सेकहरू हुन्छ नि, जस्तै अब जुनै पनि प्रोटिनहरूको सेक हुन्छ या त केही चिज मिसाएर एउटा बोतलमा रेडी गरेर जाने, अनि दिउँसो सुटिङमा चाहिँ त्यो खाने, म त त्यही गर्छु।
wow, आखिर जिवेश हो चाहिँ के? तपाईँ हो चाहिँ के? मलाई त्यो भन्दैन, तपाईँ एक्टर हो कि तपाईँ सिङ्गर हो कि तपाईँ डिरेक्टर हो कि तपाईँ राइटर हो कि यो बडी फिटनेसको सम्बन्ध हो चाहिँ के?
तर म अहिलेसम्म पातलो छु नि यत्रो एजमा पनि। Yeah, because of some, there is some secret, yeah definitely.
के छ त्यस्तो सिक्रेट? मैले भेटेदेखि म बरु ऊ भइसकेँ होला होइन, तर
होइन, तिमी आफू त सर एकदमै राम्रो राम्रो हेर्नु
होइन होइन, म त जहिले यस्तै देखिरहेको छु, मलाई याद छ कि यस्तै अनुहार थियो, अहिले पनि यस्तै छ, केही छैन चेन्ज, न मोटो भएको छ जिवेश न पातलो भएको छ होइन।
बुढो भइसक्यो म।
बुढो भइसक्यो। बिहे चाहिँ कहिले?
बिहे एकदमै अब कस्तो भन्दाखेरि चाहिँ अब यो हरेक चिजको टाइम हुन्छ, अब बिहे बिस्तारै होला।
सुनेअनुसार टाइम आउँदैछ अरे हो।
टाइम त मङ्सिर महिना सबैको आइरहेछ, यहाँको नि आइरहेछ, रोशनीको नि आइरहेछ। सो अब हुनसक्छ माइट बी नेक्स्ट इयर, अनि त्यसपछि अर्को इयर।
या त 5 वर्षपछि या 10 वर्षपछि
भिडियोमा त तपाईँ बिहे गरेकै बिहे गर्दै हुनुहुन्छ होइन, खालि बिहे गरेको देखिराखेको छु होइन।
म्याक्सिमम् बिहे भने झगडा हुन्छ।
अँ, त्यही त।
त्यही त, अनि सो त्यो गर्दा गर्दै सरेको छ होइन नि बिहे।
के हो खास,
अब यसमा पनि आज यो चम्चा प्लेटमा पनि तपाईँ बिहे नै गरिराख्नु भएको छ।
के हो खास के?
बेहुली लिन भोलि आउँछु भन्दै जानुभएको थियो, साली साइडमा लिएर आउनु भएको छ, बुढी चाहिँ खै त।
खोइ त, खोइ त।
मैले वर्षालाई देख्दाखेरि पनि I think you are more beautiful than before.
मेरो टाइम भइसक्यो।
अझै गोरी भएको छ धेरै, अझै कपाल पनि अब त्यो नक्कली फुलेको होला होइन।
ए मेरो टाइम
You look more beautiful and you look more healthy. अनि इन्स्टाग्राममा म हेरिरहेको हुन्छु, कस्तो जली काइन्ड अफ त्यो इन्भाइरोमेन्ट हामी देखिरहेको हुन्छु। अनि I know you love hiking and trekking होइन, अनि you look very, I think you are doing very well.
के खाने
केही छ भने
आज त म मेरै लागि तारिफ गर्न बोलाएको जस्तो भएको छैन। ओके, चम्चा प्लेटकै कुरा गर्छु होइन। Thank you so much यति धेरै तारिफको लागि जिवेश, मलाई एकदम खुसी लागिरहेको छ। फेरि मैले रुन बेर छैन होइन। सो चम्चा प्लेटकै कुरा गरौँ, दुवैजना साली भेनाको
एकचोटि मैले भने पनि थिएँ, you should try modeling or acting also. किन भन्दाखेरि चाहिँ you do have got a very photogenic face पनि छ, हो फोटोजेनिक फेस पनि छ।
त्यहाँ भएको भए म त्यहाँ हुन्थेँ अहिले। ओके
ओ,
एटलिस्ट फर the फ्युचरमा चाहिँ I want to work with you in one music video at least of mine.
ए
Yeah, धेरै मेकर चाहिँ
है, म पनि अरूसँग चाहिँ गरेको छैन अहिलेसम्म, जिवेशसँग भए चाहिँ म ट्राई गर्छु।
yeah, at least I want try एउटा गानामा चाहिँ I just want या एकदमै तिमीलाई चाहिँ एकदमै तपाईँलाई सरी एकदमै
ल ट्राई गरौँ है त, ल नेक्स्ट टाइम। अनि म इन्टरभ्यू पनि म यहीँ लिन्छु। स्वागत छ, हामी सिनेपार्टीमा छौँ, म छु अनि म मेरै म्युजिक भिडियो हो भनेर होइन। नाइस, त पनि राम्रै हुन्छ होला।
No, you will be here. अनि त्यहाँ एकजना अर्को हाम्रो सुषमाजी हुनुहुन्छ नि, उहाँले सोध्नुहुन्छ वर्षा। I जस्ट मैले अनेरै भने ल यो कुनै बेला चाहिँ I want to work with you in a music video at least मैले गाएको गीतमा चाहिँ।
सोध्नुहुन्छ उहाँले।
ओके, तिमीले गाएको गीतमा भयो भने चाहिँ म पनि रेडी छु।
Yeah, I will direct that. अनि एकदमै राम्ररी देखाउँछु। मैले रोशनीहरूको मेकअप हेरेको थिएँ त्यो दिनमा।
ल उफ, म एक्साइटेड भइसकेँ। मैले सोचेको थिइनँ आजसम्म, मैले म्युजिक भिडियो बारेमा कहिले सिरियसली सोचेको छुइनँ।
सिरियसली कसैले भनेको थिएन
भन्न त भन्नुभएको थियो होला, तर मैले कहिले पनि म गर्छु या म गर्छु भनेर मैले पनि सोचेको छुइनँ अहिलेसम्म।
किन I follow in Instagram, मैले फलो हेरेँ।
तर अब चाहिँ म जिबिएसको भए चाहिँ म स्योर गर्छु है त, यो चाहिँ स्योर।
सिरियसली भने मैले, सिरियसली भने मैले पहिला नै मैले
ल म सिरियसली भन्दैछु, मैले पनि यो रेकर्डमै छ होइन। सो होप हामी फ्युचरमा सँगै काम गर्नेछौँ।
सिरियसली मैले पहिला नै एकचोटि भनेको थिएँ नि यो कुरा।
म एक्साइटेड छु, यति ट्यालेन्टेड मान्छेसँग काम गर्नलाई को एक्साइटेड नहोला र होइन।
I have lots of beautiful songs होइन, definitely I just want to work with you. धेरै राम्रो गानाहरू छ मसँग।
रोशनी, म के भन्ने, मेरो लागि दुई चार शब्द एक्साइटेड।
त्यो शब्दै आउँदैन कि यस्तो बेलामा फेरि।
Oh my God, Roshni क्या?
excited भएँ।
ओके, सो अलिकति चम्चा प्लेटकै कुरामा हामी जाउँ।
ओके,
कस्तो रह्यो ओभरअल काम? गीत त एकदम राम्रो रेस्पोन्स पनि आइरहेको छ होइन, भ्युज वाइज पनि मलाई लाग्छ पछिल्लो समय जसरी भ्युज कम भइरहेको छ गीतहरूको, एकदम धेरै गीतहरू आउने क्रममा चाहिँ चम्चा प्लेट ट्रेन्डिङमा अझ झन् 2 समय 1मा त सायद 1मा पनि आएको थियो।
हजुर, वानमा थियो हजुर।
सो भ्युज वाइज पनि एकदमै धेरै अनि रेस्पोन्स पनि। सो पछिल्लो समय यस्तो गीतहरू चाहिँ एकदमै धेरै माथि पनि आइरहेको छ, चम्चा प्लेटले अझ त्यो दर्शकलाई तान्न सकिरहेको छ। के भन्नुहुन्छ त्यसबारेमा चाहिँ?
मलाई के लाग्छ भन्दाखेरि चाहिँ हल्का म्युजिकको ट्रेन्ड चाहिँ अब अहिले यो लोक पपको गानाहरू गइरहेको छ, लोक प्याटर्नको गानाहरू चाहिँ। अनि दुईवटा गाना हामीले गऱ्यौँ, एउटा चाहिँ मिनरल वाटर भन्ने गऱ्यौँ, अर्को चाहिँ चम्चा प्लेट भन्ने गऱ्यौँ। मलाई के लाग्छ भन्दाखेरि चाहिँ संसारमा जहाँ पनि रहेका नेपालीहरू अब नेपालमा पनि जस्तै हेर्दाखेरि चाहिँ त्यो माहौल भनेको डेफिनेटली पनि सबैले एकचोटि हेरेको फेस गरेको माहौल नै हो। बिहे हुन्छ, बिहे ठाउँमा जान्छौँ, रमाइलो हुन्छ। अस्ति पनि एकजना साथीको बिहेमा जाँदाखेरि हामीले सालीसँग चाहिँ मजाले डिस्कस गरेको त्यो जुत्ता लुकाउँदाखेरि चाहिँ त्यो नेचुरल चिजले अट्र्याक्ट गर्ने भएको हुनाले सायद भिडियो वाइज मान्छेलाई त्यो मन पऱ्यो होला। गीत आफैमा पनि एउटा अलिक क्याची खाले गाना नै छ। अब अडियो कुनै पनि गीत हिट हुनुको पछाडि चाहिँ एउटा अडियो राम्रो हुनैपर्छ, म त्यो भन्दैछु। मेन त यसमा अब काम गर्ने हाम्रो लिरिक्स राइटर हुनुहुन्छ हाम्रो भीम कुसारीजी भन्ने हुनुहुन्छ, उहाँले बनाउनु भएको गाना यो चाहिँ। अनि प्लस अनि यसमा अब हाम्रो जसले गाउनुभयो हाम्रो भीम विष्टजीले गाउनुभएको छ, प्लस अनि हाम्रो अस्मिता चौलागाईजीले गाउनुभएको छ। अस्मिता चौलागाई नै नाम हो,
अधिकारी।
अधिकारी।
सरी अस्मिता अधिकारी, उहाँको स्वर एकदमै स्विट सुनिएको छ। प्लस अनि हाम्रो सरजी हुनुहुन्छ, मैले नि एक लाइन जति गाएको छु। अनि मलाई लाग्छ कि अडियोको पार्ट नै स्ट्रङ छ यसको, that's why. अनि अलि त्यो भन्दै गर्दाखेरि यो पनि होइन कि अरू गाना चलेको छैन भन्ने पनि होइन, जस्तै गाला पुक्का भन्ने गाना कति राम्रो गइरहेछ। अनि हे माया ना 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 यो पनि कति राम्रो गइरहेछ।
पछिल्लो समय एकदम हेराइ घामको अहिले पछिल्लो समय
या हो। अनि जो सबै
भनेको मतलब अहिले अलिकति चेन्ज भइरहेको, नर्मली चलिरहेको गीतहरूभन्दा पनि अलिकति फरक ट्रेन्ड भइरहेको।
फरक अनि जस क्याची हुनु पऱ्यो अनि राम्रो हुनु पऱ्यो कम्पोजिसन अनि म्युजिक राम्रो हुनु पऱ्यो, जे पनि चल्छ। यही ट्रेन्ड भन्ने। तर अहिले हेर्दाखेरि लोक पपको गाना अलिक धेरै चाहिँ आइरहेछ, भल्युम चाहिँ धेरै छ, भल्युम धेरै छ।
ओके, अहिले पछिल्लो समय अभिनय यतापट्टि छँदैछ होइन। सो फिल्मको पनि भर्खरै रोशनीको फिल्मको पनि सुटिङ अलमोस्ट सकिएर आएको जस्तो लाग्छ मलाई होइन। सो कस्तो रह्यो फिल्मको सुटिङ पनि, अनि प्लस अब म्युजिक भिडियोमा तपाईँ ब्याक टु ब्याक काम गरिराख्नु भएको छ डिफ्रेन्ट म्युजिक भिडियोमा। सो कस्तो भइरहेको छ म्युजिकको ट्रेन्ड अनुसार तपाईँले पनि बुझेअनुसार मलाई लाग्छ फर्स्ट अब त्यो फर्स्ट जुन हामीले म्युजिक भिडियोको कुरा गर्दाखेरि पनि त्यो अलिकति डिफ्रेन्ट थियो होइन, मुसुक हाँस्थ्यौ भन्नेवाला त्यो एकदमै डिफ्रेन्ट प्याटर्नको गीत थियो, त्यसले पनि यसरी अडियन्सलाई तान्यो। सो काम गरे अनुसारको कस्तो भइरहेको छ रोशनीको अनुभव चाहिँ?
काम गरे अनुसार रेस्पोन्सहरू पनि राम्रो आइरहेको छ। अनि मलाई चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टरमा गर्न पाइरहेको छु मैले चाहिँ, त्यो चाहिँ मलाई एकदम राम्रो लागिरहेछ। अब त्यो गीतमा छुट्टै छ, मुसुक्क हाँसोमा छुट्टै क्यारेक्टर छ, अनि एउटा साई नेचरको केटी को क्यारेक्टर छ। अब अरू यता फेरि अलिकति साली हाम्रो चम्चा प्लेटको अलिकति नखरावाली बाठीवाली, बाठीवाली भयो यहाँनिर।
Okay bye.
अरू अब मेरो अरू गीतहरू अस्ति तरकारीवाली को स्टोरी, तरकारी व्यापार गर्नेवालाको स्टोरी थियो। अनि डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टरमा गर्न पाइरहेको छ। यो चाहिँ मलाई छोटो समयमा सकिन्छ म्युजिक भिडियो, तर पनि त्यो भिडियोले एउटा सानो स्टोरी बोकेर आएको हुन्छ नि, त्यस्तो चाहिँ धेरैवटा स्टोरीहरू गर्न पाइरहेको छु कि। खासमा लाइफ त एउटै आफ्नै स्टोरी मात्रै हुन्छ नि त, तर मैले चाहिँ अरू धेरैवटा लाइफहरू बाँच्न पाइरहेको छु यति सानो सानो टाइममा पनि। त्यो चाहिँ मलाई एकदम मेरो उपलब्धि चाहिँ त्यो भइरहेछ, म एकदमै सेटिस्फाइड छु त्यो कुराहरूबाट जस्तो भइरहेछ मलाई चाहिँ।
अर्को कुरा चाहिँ मलाई के लाग्यो भन्दाखेरि चाहिँ मैले जहिले पनि उसको भिडियोजहरू हेर्थेँ क्या, हुन त अब उसले ह्याप्पी सङ्ग्सहरू पनि गरिरहेको छ, तर जहिले पनि अब त खालि इन्स्टामा हाल्छ खालि रोएको भिडियो, अब अनुहार बिगारेको टिकटकमा पनि।
टिकटकमा पनि
अनि अनि मैले एकचोटि आफूलाई भनेको थिएँ होइन रोशनीलाई चाहिँ, रोशनी एउटा यस्तो काम गर्न मन छ आफूसँग चाहिँ जसमा I want to present you very differently, जहाँ चाहिँ तिमी एकदमै छुच्ची नखरावाली एकदमै एउटा मलाई अहिले पनि अलिकति मैले त्यो गर्न सकिनँ, अब धेरै चिजहरू बाउन्डेड थियो, डान्स राख्नुपर्ने थियो मलाई त्यो चम्चा प्लेटमा होइन, अनि त्यो हामीले गर्न सकेनौँ कि मलाई त्यसमा एकदमै त्यो इच्छा थियो, अलि बसेर मात्रै गऱ्यौँ गाना, फर्दर गानामा चाहिँ गरौँला।
भनेपछि अर्को नेक्स्ट सङ बवाल हुनेवाला छ।
रोशनीलाई चाहिँ मैले त्यो बेला भनेको थिएँ, Roshni I just want to work with you एउटा कुनै यस्तो गानामा जसमा चाहिँ तिमी धेरै जुन यो रोना धोनाको यो भन्दा हो, रोना धोना पनि एउटा गाना आफ्नो थिम छ, बट उसको त्यो कन्टिन्युस आइरहेको थियो क्या। म धेरै मलाई पनि स्याड सङ एकदम मनपर्छ, म गाउँछु पनि, म रोमान्टिक र स्याड सङ मलाई मनपर्ने हो, तर उसको चाहिँ कन्टिन्युस त्यस्तो आइरहेको थियो। त्यो बेला मैले उहाँलाई भनेको थिएँ रोशनी कति रोएको म्यासेज पनि गरेको थिएँ होइन। त्यसपछि अनि सोचिरहेको थिएँ उसलाई कुनमा राख्ने कुनमा राख्ने भन्दै गर्दा एउटा गानाको ठ्याक्कै त्यो भइसकेपछि त्यसमा पहिला अर्कै कोही एक्टर थियो नाम चल्न आँट्यो, त्यसपछि मैले होइन म रोशनी राख्छु। त्यसपछि अनि रोशनी पहिला फिक्स भएको थिएन, पहिला चाहिँ त्यो हाम्रो गीताजीको रोलमा उहाँ हुनुहुन्थ्यो। पछि यसो गर्दै जाँदाखेरि डाइरेक्ट डेलिभरीको कुराहरू हुँदै गर्दाखेरि चाहिँ गीताजीले चाहिँ होइन अब हामी आफ्नो मेकर्सहरूले पनि रोशनीको डाइरेक्ट डेलिभरी हामीले पहिला पनि हेरेका थियौँ, अनि गीताजीको पनि राम्रो छ, उहाँसँग मैले काम गरेको, बट अचानक फेरि त्योमा के मुड चल्यो, त्यसपछि ल स्वाइप गरौँ गीताजी म तपाईँलाई पनि खतरा देखाइदिन्छु, ल बबाल देखाइदिन्छु, रोशनीलाई पनि बबाल देखाइदिन्छु भनिसकेपछि अनि त्यही हो। पछि मेकअपदेखि लिएर उहाँले कस्तो गाजल लगाउने, कस्तो वेयर लगाउने, मैले उहाँको लगाएको लुगा,
भनेपछि जिवेशले हरेक चिज नोटिस चाहिँ गरिरहेको छ।
उहाँले लगाएको लुगा चाहिँ मैले लुगा ल्याइदिएको उहाँलाई, डिजाइनर लुगा
दाइले आफै नै यस्तो खालके लुक्स देखाउने भनेर।
वा मैले अघि भन्छ कि आखिर के हो भनेर।
थिएँ, रोशनीलाई यस्तो लुगा चाहिन्छ बडी सेपलाई चाहिँ। अनि गीताजीको जहिले पनि गीताजीकोलाई चाहिँ अब she looks like a south star भन्थ्यो कि सबैले, साउथ स्टार। मैले फेरि उहाँको त्यो को साउथ स्टार मैले चिन्दैन थिएँ, अनि फोटो हेरेँ अनि ओ यस्तो देखिन्छ पख भनेपछि म यस्तो लुक्स निकाल्छु ल भनेपछि अनि साइड प्रोफाइलबाट त्यो क्यामेरा खोल्दै जाँदाखेरि she looks सो
भन्छ डिजाइनरको पैसा पनि तपाईँले खाइदिनुहुन्छ।
म यस्तो लुगा चाहिएछ म भन्छु, डिजाइन गर्ने त दिदीहरू हुनुहुन्छ, उहाँले चाहिँ ल्याइदिनुहुन्छ।
भनेपछि तपाईँ जो स्टाइलिस हुन्छ उहाँको पनि तपाईँले त्यो पनि तपाईँकै भागमा छ।
यस्तो एउटा इम्प्रेसन चाहिँ एउटा काइन्ड अफ इमेज चाहिँ मैले बनाइरहन्छु, मलाई यस्तो चाहिन्छ भन्ने मेरो दिमागमा भइरहेको हुन्छ। त्यसपछि म कलाकार या त आफूसँग भएको अपोजिट जो छ म त्यसलाई निकाल्छु नि कि। अब त्यो हाम्रो आजकलको लभमा धेरै चिज गर्न धेरै टाइट छ, किन भन्दाखेरि हाम्रो स्टोरी बजेट त ठिकै छ, किनकि कलेज नेपालले अब they are paying very good amount for everything.
बजेटको कुरा पनि आउँछ होइन।
अब अहिले चाहिँ जे भन्यो उहाँले त्यही पुऱ्याइदिनुहुन्छ, त्यो त मलाई धेरै खुसी लाग्छ। तर पनि अब त्यो स्टोरीमा चाहिँ चिसअप गर्नलाई चाहिँ अलिकति टाइम बाउन्डेड पनि अलिकति त्यो फिजिबल छैन भनौँ न, त्यो स्टोरी नै फरक छ नि त। अब म्युजिक भिडियोमा त we can portray different stories, अनि त्यो भएको हुनाले पनि गीताजीलाई पनि प्लस उहाँको पनि मैले सबै चिज त्यो आर्टै गरेर ल म यो चाहियो त्यो चाहियो भएर अनि इयरिङ चाहिँ उहाँले आफै ल्याउनु भएको थियो।
सो डिमान्ड अलिकति हामी चम्चा प्लेट पनि सुन्नेछौँ, अनि त्यसपछि हामी बाँकी कुरा गर्छौँ, अनि त्यसपछि हामी बिदा माग्नेछौँ।
ओके
चम्चा प्लेट अहिले एकदम राम्रो भइरहेछ, सायद साली भेनाबाटै सुन्न पाए अझ मजा आउँछ होइन, दुवैजनाको लाइन पनि छ, तपाईँ पनि गाउनुहुन्छ होइन।
ओ ए हो र, ए सालीले गाउनु पऱ्यो ल उसो भए।
सो साली भेनाकै लाइन पनि छ, सालीले गाउँदा पनि हुन्छ, भेनाले गाउँदा हुन्छ, तर यहाँ थोरै चम्चा प्लेटवाला चाहिँ पनि सायद यहाँ चम्चा प्लेट पनि छैन त म बजाएर बस्छु, मेरो मलाई त्यति चाहिँ गर्न आउँछ।
ए
ल एक एक लाइन
रोशनी ल ट्राई गरौँ।
ल
हस् ल रोशनी।
मात्रै गाउने त। केटीलाई खेलाउन नठान, गर्न सिकन नारीको सम्मान, चम्चा प्लेट तिमीलाई यो ज्यान सुम्प्युला मन मिले त। खेलाउन नठान, गर्न सिकन नारीको सम्मान, चम्चा प्लेट तिमीलाई यो ज्यान सुम्प्युला मन मिले त, तिमीलाई यो ज्यान सुम्प्युला मन मिले त।
ओ my God,
दाइ भन्नुभएको छ के मन मिल्छ त नि अब।
उसले गाउँदो रहेछ त हो। ओ she can sing है।
या राम्रो राम्रो गाउँछ नि, एकदमै राम्रो।
म त अचम्म राम्रो स्केल पनि ठिक छ अनि सुर पनि ठिक छ।
दाइले
एटलिस्ट स्केल चाहिँ तिम्रो रहेछ अनि टाइमिङ पनि छ थाहा छ। गुड, रियाज गऱ्यो भने तिम्रो भोइस धेरै राम्रो हुन्छ।
अचानक अब
अब यताबाट
ओके मेरो त लाइनै के पो थियो बिर्सेँ मैले त।
टु लाइन।
के अरे ए हातमा चुरा पा उमा पा औजु मेरो भाइले भन् लानी भा औजु चम्चा प्लेट भोलि कतै भेटो न 15 मिनेट पा उमा पा औजु मेरो भाइले भन् लानी भा औजु चम्चा प्लेट भोलि कतै भेटो न 15 मिनेट भोलि कतै भेटो न 15 मिनेट।
आधी घन्टा भइसक्यो,
सिरियसली घडी छ यता कतै?
आधी घन्टा भइसक्यो। 15 मिनटमा उहाँले दाइ भन्नुहुन्छ, यताबाट 15 मिनट भेट भन्नुहुन्छ, म बुझ्दिनँ साली भेनाको कुरा। सो चम्चा प्लेट टूमा चाहिँ के होला बाँकी होइन। सो बेहुली लिन आउँदाखेरि चाहिँ कन्फर्म आउँछ र त्यति बेला चाहिँ अब के हुन्छ, त्यति बेला चाहिँ साली र बुढी त स्वेप त हुँदैन।
टु पनि आउँछ, टु चाहिँ कन्फर्म हो, टु पनि आउँछ। अनि मिनरल वाटर अनि मिनरल वाटर टू पनि आउँदैछ।
त्यही त मिन के त्यस्तो स्वेप त्यस्तो हुने त छैन नि होइन।
अब विचार गरौँ न त्यो बेलामा रोशनी चाहिँ कहाँ
राति तपाईँ जानुभएको छ, फर्केर आउँदाखेरि मलाई साली नै छैन, त्यो त हुँदैन नि।
ए रोशनी कहाँ हो? हजुर सुटिङ छ आउने यहाँ।
ओके, अब म लास्टमा सोध्नु चाहेँ, हामी अलमोस्ट लास्टतिर आइसकेका छौँ। सो तपाईँहरूले धेरै काम एकसाथ गरिसक्नु भएको छ होइन, र केही कामहरू आउन पनि बाँकी छ।
धेरै दुइटा गऱ्यो
देख्ने काम दुईवटा गर्नु भएको छ, नदेख्ने कामहरू अझ पेन्डिङमा छ जस्तो लाग्छ मलाई।
तिनवटा गऱ्यौँ।
के भन्नु लाग्यो
मैले भन्नु खोजेको कति रिलिज हुन पनि बाँकी छ। ओके, सो नदेख्ने काम यिनीहरू भन्न खोजेको रिलिज हुन बाँकी कामहरू पनि छन् होइन। म बोल्दै थिएँ।
पुरा पुरा भन्नुपर्छ भन्दाखेरि
सो एकअर्कालाई केही भनौँ न, त्यसरी राति राति कल गरेर ब्लफ गर्नु भनेपछि एकअर्कासँग केही नजिक पनि हुनुहुन्छ होला।
राति 9 बजे है, धेरै राति नै 9 बजे।
त्यस्तो धेरै राति पनि
हाम्रो त राति नै हुन्छ, 9 बजे बिहान हुँदैन।
9 बजेसम्म अब कामहरू भए बेलामा, सुटिङहरू भए बेलामा बल्ल सकिन्छ।
सो मैले भन्न खोजेको चाहिँ जोड्न खोजेको चाहिँ एकअर्कालाई कसरी चिन्नु भएको छ।
त्यही हो।
सो रोशनीको नजरमा जिवेश कस्तो मान्छे, जिवेशको नजरमा रोशनी कस्तो मान्छे, त्यति मात्र सोध्न खोजेँ, यो पुरा भूमिका बाँध्न।
For me, Roshni is a very good actor, and I think I can see lots of potential in her. उसको
पहिला कसरी नोटिस गर्नुभएको थियो, लाइक कि रिसेन्टली नै?
मलाई कस्तो हुन्छ भन्दाखेरि मेरो कस्तो खराब बानी छ भन्दाखेरि एउटा जस्तै आफूसँग टचमा भएको, अब यसलाई नेपोटिजम चाहिँ नभन्नु होला होइन, आफूसँग टचमा भएको अनि प्लस कता न कता जोडिएको मान्छेसँग काम गर्न सजिलो हुन्छ। फेरि मेरो नेचर नै के छ भन्दाखेरि चाहिँ अलिक चिनेकोसँग मात्रै काम गर्न अलिक इजी लाग्छ। अल अफ सडन ड्याङ्ग कोही नयाँ नयाँ ल्याइदियो भने चाहिँ मलाई अलिकति अक्वर्ड लाग्छ। भने मतलब मेरो अलिकति त्यो खालि नेचर छ। एउटा सुटिङमा गएको थियौँ हामी होइन, एउटा सर्ट मुभीको सुटिङ थियो बाहिरको, अनि त्यसमा चाहिँ मैले रोशनी देखेँ। अनि रोशनीलाई मैले फिल गरेँ कि केटा मैले कहाँ थिएँ त पहिले भन्दाखेरि चाहिँ थाहा हुँदै गर्दाखेरि चाहिँ उसलाई मैले पहिल्यै एउटा मुभीमा हेरेको रहेछु, सुश्री के के हो त्यसमा मैले पोस्टर चाहिँ मैले मुभी हेरेको छैन, तर त्यसमा चाहिँ मैले पोस्टर सोस्टर हेरेको थिएँ त्यो बेला, गीत पनि आएको थियो।
सुश्रीमा, सुश्री
त्यसपछि अनि कुरा हल्का सुटिङ भयो। अनि त्यसपछि त्यो बेलामा तिमीले धेरै टेक खाएको थियो थाहा छ। अनि एक्टिङ त रहेछ, के हो यसको एक्टिङ छैन रहेछ, मनमा त्यो एक्टिङ जस्तै रहेछ भन्ने फिल भयो मलाई चाहिँ एकछिन। अनि त्यसपछि अनि मैले मुभीको अलिकति पार्टहरू स्किप गरेर हेरेँ। अनि त्यसपछि हेरेँ अनि एउटा मेसेज सेन्ड गराएको थियो उसले चाहिँ मलाई, दाइ प्लिज, उसले मलाई रेस्पेक्ट गरेर दाइ नै भन्नुहुन्छ होइन, दाइ नै भन्छ, दाइ म कुनै काम छ भनेदेखि चाहिँ प्लिज मलाई भनिदिनु ल, म पनि काम गर्न तयार इच्छुक छु भन्यो। त्यसपछि त्यो एउटा मेसेज आएको थियो, त्यति मेसेजको भरमा त्यसपछि मलाई त्यो मनमा लागेपछि ट्याक्क फिल भयो। अनि त्यसपछि उसले त्यो भनेपछि मैले मुभी स्किप गरेर हेरेँ, मैले मुभी राम्रोसँग हेरेको छैन, तर खोलेर चाहिँ भित्र राम्रोसँग हेरेको छैन, अलिअलि हेरेँ।
अनि गीतहरू हेरेँ मेन चाहिँ, त्यसपछि अनि एक्सप्रेसन पर्फेक्ट छ। अनि मैले त्यो दिनमा चाहिँ अब कुनै कुनै नयाँ ठाउँमा म पनि धेरै टेक खान्छु क्या, अनि ए त्यो दिनमा चाहिँ त्यस्तो भएर बिचरालाई त्यस्तै मैले त्यस्तो सोचेँ भने। अनि त्यसपछि एउटा सर्ट मुभीको कुराकानी भइरहेको थियो, त्यसमा भेटेँ अनि देखेँ त्यसमा चाहिँ naturally she is a very good actor, त्यहाँबाट थाहा पाएँ। त्यो जुन अस्ति हामी पोस्टर हालेको थियो नि सिरिजको, त्यो भेरी सुन आउँदैछ, I think कहिले सुन अब कहिले हो थाहा भएन, बट भेरी सुन। त्यहाँबाट चाहिँ अनि यसले एक्टिङ गर्दो रहेछ, राम्रो रहेछ मान्छे, नि स्क्रिन बवाल रहेछ भनेपछि then see I start pick her.
र पक्कै पनि एकदमै राम्रो। मैले चाहिँ विशेष गरी मण्डला थिएटरमै हेरेको छु उहाँको अभिनय, लाइभ हेर्ने पनि मौका पाएको छैन।
अनि अलि सोझी लाग्छ, हुन त भित्र धेरै बाँकी होला होइन एकदमै। अनि she is very easy to work, अनि भनेको मान्छ, अनि रेस्पेक्ट पनि धेरै गर्छ उसले चाहिँ। And I feel so easy to work with her, जे पनि भनिदिइरहन्छु उसलाई मैले, ए रोशनी, त्यो भएर easy to work with her. Now Roshni turn, मलाई के लाग्छ?
ए
अब कसरी तपाईँले नोटिस गर्नुभएको थियो जिवेश सिंह गुरुङलाई, तपाईँको नजरमा कस्तो व्यक्ति?
म त दाईको भिडियोहरू नै एकदमै मनपर्ने त्यो हेर्थेँ होइन, कस्तो रमाइलो लाग्थ्यो, म हेरिरहेको हुन्थेँ दाईको भिडियोहरू। अनि फर्स्ट टाइम हामी त्यही एउटा सर्ट मुभीमा भेट भयो, अनि अलिकति अप्ठ्यारो चाहिँ लागिरहेको थियो त्यो टाइममा, अब सिनियर मान्छे होइन सँगै, अनि अगाडिदेखि काम गर्दै आइराख्नु भएको छ।
कस्तो अप्ठ्यारो सिनियर मान्छे रे भन्नु चाहिँ के बुढो मान्छे भन्नु
बुढो मान्छे।
त्यस्तो होइन,
क्या
मैले सानैदेखि तपाईँलाई हेर्दै आएको थिएँ।
त्यस्तो होइन, अब त्यस्तो होइन, कामको हिसाबले त उहाँ धेरै सिनियर हो
हो क्या?
या अफकोर्स।
नि त। अनि पहिल्यैदेखि अब हेर्थेँ म दाइको भिडियोहरू,
3 इयर्स 4 इयर्स चाहिँ भइसक्यो एटलिस्ट।
अनि भिडियोहरू हेर्थेँ, रमाइलो लाग्थ्यो, सँगै काम गर्न पाएँ, कस्तो खुसी लाग्यो। अनि त्यसपछि त मलाई
उहाँको कुन भिडियो चाहिँ तपाईँले एकदमै धेरै नोटिस गर्नुभएको थियो? लाइक हुन्छ नि त कुनै
त्यो के अरे लेकबाट झरेको एउटा क्यारेक्टर छ नि,
कुन चाहिँ क्यारेक्टर,
चुप लाग्यो तिमी एकछिन भयो।
त्यो नभन्नु
कुन चाहिँ लेकबाट झरेको?
उसले नभन, तिमी चुप लाग, कलेज नेपालको होइन, चुप लाग तिमी।
कलेज नेपाल कि भन थोरै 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 आउँछ
अर्कै हो त्यो, नभन्ने रे, छोडिदिनु त्यो नभनौँ अब।
अनि she is very photogenic है, she looks so good in screen क्या। अनि स्क्रिनमा चाहिँ उसको फेसलाई जे पनि गर्छ जस्तो म मिल्छ जस्तो लाग्छ मलाई चाहिँ, त्यो भएर she is very photogenic.
सकेकै रहेन रहेछ यता।
सम्झिरहेको छ। ओके, सो भनिसकेपछि त्यसरी चाहिँ एकअर्कामा नोटिस।
भेट भयो, नोटिस पनि भयो। अनि मैले दाइसँग अब दाइले काम गरिराख्नु भएको हुन्छ, अनि दाइ त्यस्तो केही काम भयो भने भन्नु ल, मलाई कस्तो इन्ट्रेस्ट छ भनेर पनि मैले भनेको थिएँ, किनभने अब त्यतिखेर कामहरू त्यति धेरै भइरहेको थिएन।
के मेसेजले गर्दा हो?
अनि आफू म रेडी छु है, म पनि छु है भनेर भन्यो भने त मान्छेहरूले काम दिने हो नि।
त्यही त हो नि, एक्ज्याक्ट।
अनि आफू त पहिला रेडी हुनु पऱ्यो, आफ्नो तर्फबाट भन्नु पनि त पऱ्यो नि, कहिलेकाहीँ कसलाई थाहा हुन्छ र काम गर्ने इच्छुक छ कि छैन भनेर। अनि मैले त्यो सोचेर अनि भने पनि, अनि पछि हाम्रो काम पनि भयो, अहिले सँगै गरी पनि राखेको छ। अनि त्यही हो, मलाई एकदमै राम्रो राम्रो लाग्छ। अनि कुराहरू भन्नुभयो भने एकदमै मजाले बुझाउनुहुन्छ कुराहरूलाई।
She is like very small sister for me होइन। अनि मलाई चाहिँ
तपाईँ सबैलाई सिस्टरै बनाउने, यता जहिले अस्ति पनि लास्ट टाइम पनि इन्टरभ्यूमा जसलाई उहाँ पनि दाइ नै बनाउने, यहाँ पनि सिस्टरै बनाउने, यसै कसै चल्यो।
मेरो त अब यस्तै यस्तै नै छ,
सिस्टर भन्दा भन्दा त त्यत्रो हङ्गामा म चाहिँ तपाईँलाई थाहा छ नि त्यहाँनिर। अब के हुँदो रहेछ भन्दाखेरि चाहिँ इन्डस्ट्रीमा चाहिँ I know कि सर्टेन चिजहरू छ, लिमिटको कुरा नगरौँ, बट म जो पनि काम गर्छु सबैलाई म सिस्टरै बनाउँछु सुरुदेखि नै हो।
त्यही भएर अहिलेसम्म बिहेको लागि तपाईँ भिडियोमा मात्र खेलिराख्नु भएको छ।
रियलमा त अब might be very soon, might be later.
Okay, so पार्टीको लागि हामी रेडी छौँ,
वर्षाको चाहिँ कहिले गर्ने? लास्ट लास्टतिर छौँ हामी, कति आधा घन्टा भइसक्यो।
लास्टतिर छौँ होइन। र thank you so much दुवैजनालाई आइदिनु भयो।
वर्षाको चाहिँ कहिले गर्ने? वर्षाको चाहिँ कहिले गर्ने? वर्षाको चाहिँ
हजुर, मैले म रोइदिन्छु बिहेसँग, गाह्रो भयो मलाई, म ढल्छु।
गाह्रो भयो।
सो आज एकदमै रमाइलो भयो, किन मलाई चाहिँ एकदमै पुरानो साथी भेटेर कुराकानी गरे जस्तो फिल भइरहेको छ। हामी एकदमै पहिलादेखिको राम्रो साथी भएको कारणले गर्दाखेरि लामो समय बिचमा सो कुराकानी भइरहेको थिएन र केही फर्मल भयो होला, केही इन्फर्मल पनि भयो होला, किनभने त्यो साथी त आइहाल्दो रहेछ होइन। र thank you so much दुवैजनालाई। र मैले जानुभन्दा अगाडि चाहिँ म जिवेशको त्यो बेला इन्टरभ्यू लिँदाखेरि किप्स एफएम मैले लिएको थिएँ, त्यो गीत सुन्नेछौँ हामी। कुन गीतको प्रमोसनको लागि भेटेका थियौँ? जिवेश एउटा गीत सुन्छ।
ओ my गड, कुन चाहिँ गाना थियो?
सो अब त्यो आफू सिङ्गर हो, त्यो याद हुनु परेन मलाई।
ओके 1 2, तर त्योभन्दा बबाल गाना चाहिँ आउँदैछ ल, त्योभन्दाको बबाल गाना चाहिँ you and I जाम्न घुम्नलाई डिप लभमा ला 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 ला, यस्तै छ समथिङ, लिरिक्स बिर्सेँ मैले।
ल त्यति बेला अझ सेन्टी थियो जस्तो लाग्थ्यो, त्यो रमाइलो छ।
या ए यो चाहिँ अर्को चाहिँ के थियो अरे, त्यो उसवाला थियो, के थियो अरे, या एउटा सेन्टी गाना छ, कुन थियो अरे,
एकदम सेन्टी गानाको लागि हामी प्रमोसनको लागि भेटेका थियौँ।
या नेपालबाट नेपालबाट विदेश आइयो नेपालै जाने कि, घरको माया आमाको छुया कहिले हो पाउने कि, नेपालैबाट विदेश आइयो नेपालै जाने कि। I promise you Barsha,
कस्तो राम्रो गीत रहेछ त्यो त। त्यो बेला पनि राम्रो थियो, तर अहिले सुन्दा त म त कस्तो
राम्रो लाग्यो।
एकदम दामी छ। I promise you Barsha, there's more beautiful song coming up next video.
राम्रो रहेछ।
गाना आइसकेपछि चाहिँ definitely I love to stay with you and I wanna give you once more. हामी चाहिँ फेरि once more एउटा पञ्च, वर्षालाई चाहिँ punch.
Yes, thank you so much दुवैजनालाई र फेरि पनि हामी भेट्नेछौँ।
या
यसरी गायब हुनु भएन जिवेश, विशेष गरी चाहिँ सो आइराख्नु पऱ्यो, कुराकानी भइराख्नु पऱ्यो, यसरी गुमनाम भएर बस्नु भएन।
या या गुमनाम एक हो, भिडियो त आइरहेको हुन्छ, मान्छे इन्टरभ्यू मात्रै आइरहेको हुँदैन मान्छे।
सो इन्टरेक्सन गर्नु पऱ्यो, आफ्नो फ्यानहरूसँग पनि भेट्नु पऱ्यो, कुराहरू गर्नु पऱ्यो।
Yeah
भेट्नु इन the sense यसरी इन्टरेक्सन गरेपछि जिवेशको बारेमा अझ बढी थाहा हुन्छ, कतिजनालाई कहाँ लुकेर बसिरहेको छ भने थाहा हुँदैन होइन। सो यसरी इन्टरेक्सन गर्न पनि केही हदसम्म जरुरी पनि छ होइन। सो एज अ फ्रेन्ड मैले त्यो चाहिँ भनिरहेको छु र एज अ इन्टरभ्युर पनि त भनिरहेको छु भन्छु म।
thank you.
Thank you so much दुवैजनालाई समय दिनुभयो र चम्चा प्लेटको लागि फेरि पनि बधाई, मिनरल वाटरको लागि बधाई र अपकमिङ गीतहरूको लागि शुभकामना। के छ अन्त्यमा भन्ने?
I really want to thank you all of you जो जसले चाहिँ हामीलाई हेर्दै हुनुहुन्छ नेपालबाट विदेशबाट। अनि I really want to thank you all of you for supporting me like this and whatever I'm doing right now, त्यो सबै कामहरू चाहिँ definitely is all for you and I'm trying my best for being giving to give you 100% from my side at least. अनि I really want you support like this in future also. अनि भविष्यमा म धेरै कामहरू गर्ने म जमर्को गरिरहेको छु in music wise also and as a video wise also. And anyway, thank you so much for all of your support and love. Thank you so much.
रोशनी के भन्ने?
मेरो पनि thank you सबैजनालाई।
त्यति मात्र।
म फेरि आउँछु
हस्,
मैले पहिल्यै भनिसकेँ।
अलि दिनपछि, अर्को गाना म फेरि आउँछु एक दिन।
चम्चा प्लेट बजाउँदै अनि त्यसपछि
आइहाल्छु म। तपाईँहरूले मुक्ति पाउनुहुनेवाला छैन, अब छोड्दिनँ।
म छोड्दिनँ।
Thank you.
Okay, thank you so much, bye bye, thank you.
Thank you Barsha, thank you for.